हिजोको राष्ट्रिय स्वतन्त्र पार्टीको बैठक र पार्टीका महामन्त्री तथा प्रवक्ता डाक्टर मुकुल ढकाललाई निलम्बन गरेको विषय अहिले चर्चामा रहेको छ। यसको वास्तविकता के हो? डाक्टर मुकुल ढकाल किन निलम्बनमा परे? राष्ट्रिय स्वतन्त्र पार्टी अब कसरी अगाडि बढ्छ? यी विविध विषयमा कुराकानी गर्नको लागि यतिखेर हामीसँग प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्छ राष्ट्रिय स्वतन्त्र पार्टीका प्रमुख सचेतक सन्तोष परियार। सन्तोष सर, यहाँलाई एपी न्युज टाइममा हार्दिक स्वागत गर्न चाहन्छु म।
हजुर, हस्, धन्यवाद।
हिजो मात्रै तपाईहरूले पार्टीका महामन्त्री तथा प्रवक्ता डाक्टर मुकुल ढकाललाई निलम्बन गर्नुभएको छ। के कारणले निलम्बन गर्नुभयो उहाँलाई?
अब यो गएका केही दिनदेखि मिडियामा विशेष गरी यो कुराहरू छरपष्ट आएकै छन्। पार्टीको सचिवालयले आधिकारिक रूपमा निर्णय गरेर डाक्टर मुकुल ढकाललाई अहिलेको वस्तुगत स्थिति, राजनीतिक अवस्था, भू राजनीतिक अवस्था, पार्टीको साङ्गठनिक अवस्था, पार्टीले स्थापनाकालदेखि आजसम्म गरेका कमी कमजोरी, राम्रा कामहरू, यो सबै विषयमा एउटा राजनीतिक प्रतिवेदन तयार गर्नु पर्यो। त्यस पछाडि त्यसलाई छलफल गरेर त्यसलाई समृद्ध बनाएर पार्टीले एउटा मार्गनिर्देशनमा अगाडि लानु पर्यो भन्ने पार्टी सचिवालयको त्यत्रो एकदमै ऐतिहासिक निर्णयका बावजुद उहाँ विभिन्न जिल्ला घुम्न जानुभएको थियो र त्यो गर्ने प्रतिबद्धताका साथ उहाँ बाहिर निस्किनुभयो, पार्टीबाट विभिन्न जिल्लामा निस्कनुभयो। तर आउँदा आउँदै उहाँले एउटा पार्टीको यत्रो जिम्मेवार व्यक्ति, महामन्त्री जस्तो व्यक्तिले पार्टीको हितका लागि, पार्टीको जीवन, राजनीतिक जीवनका लागि आवश्यक प्रतिवेदन लेखे पछाडि त्यो पार्टी सचिवालय सभापतिलाई बुझाउनुभन्दा पहिला नै मिडियामा दिएर बम ल्याएको छु मैले, म बम पड्काइदिन्छु, पार्टीमा यस्तो छ ऊ छ भनेर जुन अनुशासनहीन अराजक, अराजनीतिक अराजक कार्य गर्नुभयो, त्यस पछाडि सिङ्गो पार्टी पङ्क्ति मर्माहत भएको थियो। यद्यपि हामीले काहीँ पनि केही बोलेका थिएनौँ, किनकि हामी एउटा सुसंस्कृत र एउटा सुसंस्कृत राजनीति गर्न चाहन्थ्यौँ। त्यो तर हामीले बोलेनौँ भनिरहँदाखेरि त्यो हाम्रो कमजोरी थिएन, किनकि हामी राजनीतिक तर्क गर्न चाहन्थ्यौँ, हामी राजनीतिक रूपमा यो विषयलाई जसरी उठान भयो त्यसको बैठान गर्न चाहन्थ्यौँ। त्यो विषयमा हामी एकदमै गम्भीर भएर बस्यौँ र पार्टी सभापतिले पनि अब यो एक खालको अनुशासनहीनता, अराजकताको पराकाष्ठ भयो भनेर तत्कालै हामीले 19 गते हिजोको दिनमा पार्टीको केन्द्रीय कमिटी बैठक राख्यौँ र यहाँले थाहा नै पाउनुभयो, हिजो हामी दिनभरि त्यो बैठकमा बस्यौँ र बैठकमा उहाँ जसरी प्रस्तुत हुनुभयो, अब त्यो त्यहाँको ठ्याक्कै सिन त म तपाईँलाई भन्न सक्दिनँ, तर एउटा जिम्मेवार राजनीति गर्छु, एउटा फराकिलो राजनीति गर्छु, एउटा पछिल्लो पुस्ताको राजनीति गर्छु र नेपाली समाजको नेतृत्व गर्छु भनेर आएको म जस्ता मान्छेहरूलाई चाहिँ नि एकदमै अप्ठ्यारो हुने अब जस्तो उहाँले हिजोको व्यवहार प्रस्तुत गर्नुभयो। पार्टी कुनै पनि
सन्तोषजी, अब तपाईँले यसको कारण त प्रस्ट्याउनु भएको छ। तपाईँलाई हामी समाचारमा अहिले लाइभमा छौँ, यो अवसर पनि हो। तपाईँहरूले यो भनिरहँदा डाक्टर मुकुल ढकाल 38 जिल्ला घुमेर आए र 38 जिल्ला घुमेर आउँदाखेरि राष्ट्रिय स्वतन्त्र पार्टी ओह्रालो लागेको अवस्थामा छ। राष्ट्रिय स्वतन्त्र पार्टी यही अवस्थामा अगाडि बढ्ने हो भनेदेखि सकिने खतरा बढेको छ भनेका छन्। कता कता त्यो यथार्थ पनि लाग्छ। अब उनले यही कुरा बोले, यथार्थ कुरा बोले भनेकै भरमा अलिकति अब तपाईँहरूको पार्टीको नियम कानुन आफ्नै आन्तरिक होला, त्यो आफ्नो ठाउँमा छ, तर वास्तविकता चित्रण गरेर पार्टी सभापतिले जे जे भन्यो त्यही त्यही नभनेर वास्तविकता भनेको भरमा तपाईँ जतिको तपाईँहरूको राष्ट्रिय स्वतन्त्र पार्टीले पनि पुरानै पार्टीहरूको रवैया निकाल्ने, पार्टीको विरुद्धमा सभापतिको अहित अथवा सभापतिले चाहेको भन्दा बाहिर गएर केही बोल्न साथै निलम्बन गर्ने, यो त पुरानै शैली देखियो नि, यसले के म्यासेज जान्छ?
होइन, कुरा त्यो होइन। मुख्य कुरा के हो भने यो चाहिँ नि डाक्टर मुकुल ढकालले गरेको राजनीति हो। कुरा त्यो पार्टी विगत स्थापना कालदेखि आजको दिनमा आउँदाखेरि पार्टी चर्चाका हिसाबमा पार्टी चाहिँ नि अलिकति हिजोभन्दा आज पार्टी त्यो हिजो सुरुवाती दिनमा पार्टीको जुन ओज थियो, पार्टीप्रति जुन विश्वास थियो, त्यो घट्दै क्रममा छ भन्ने कुरा त डाक्टर मुकुल ढकाललाई मात्र होइन, हामी सबैलाई थाहा छ। हामी सबै विभिन्न जिल्लामा गएका छौँ। 77 जिल्ला भएको देशमा 38 जिल्लामा, त्यो पनि उहाँले कसलाई भेट्नुभयो, कति मान्छे भेट्नुभयो, त्यो त पार्टीलाई जानकारी छ नि त। भनेको त्यो कुरा, त्यो यथार्थ पार्टी इलामको निर्वाचन पछाडि हामीले पार्टी सचिवालय बैठक गर्दाखेरि पार्टी सभापतिदेखि लिएर उपसभापतिदेखि लिएर म लगायत हामी सबैको धारणा कि हामीले हिजो जे सोचेका थियौँ अथवा जस्तो पार्टीको चर्चा थियो, पार्टी जति नेपाली जनताले जसरी पार्टीले दिएका थिए त्यो अलिकति खसखस भयो, अब हामी गम्भीर हुनुपर्छ भनेर हामीले उहाँलाई पार्टीको यथार्थ स्थिति बुझ्नलाई प्रतिवेदन लेख्ने सहित हामीले उहाँलाई जिल्ला भ्रमणमा पठाएका हौँ। त्यही भएर त्यो कुराले हामीलाई, त्यो त हामीलाई पहिल्यै थाहा छ कि हामी सबै अब यसरी हुँदैन, फरक तरिकाले जानुपर्छ। हामीले यो बिचमा गरेका राम्रा कार्यहरू, यो बिचमा भएका हाम्रा कमी कमजोरीहरू सबै कुरा हामीले केलाएका छौँ। पार्टी सङ्गठन नभएका कारणले इलाममा चुनाव हार्यो र त्यो सङ्गठन प्रमुख कारण कसका कारणले भएन भने डाक्टर मुकुल ढकालका कारणले भएन। किनभने उहाँ सङ्गठनमा जाने कि नजाने, सङ्गठन रातारात बनाउने, रातारात खारेज गर्ने, यो यावत कार्यहरू कुनै पनि राजनीतिक कार्यहरू उहाँले यो 2 वर्षको अवधिमा गर्नु भएन। यसर्थ म यहाँलाई विनम्रताका साथ अनुरोध गर्छु, मुख्य विषय त्यो होइन। मुख्य विषय के हो भने आजको दिनको लोकतान्त्रिक पार्टीभित्र महामन्त्री भन्ने पद यतिसम्म अराजक, यतिसम्म अनुशासनहीन भयो कि त्यो हामीले भोगेका छौँ। उहाँले भन्ने गर्नु त्यो पार्टी भनेकै महामन्त्री, महामन्त्री भनेकै पार्टी, त्यस्तो पनि हुन्छ। त्यस्तो सर्वसत्तावाद हुँदैन, त्यस्तो कुरा हुँदैन। एउटा विधि पद्धतिमा जानुपर्छ। पार्टी महामन्त्री, उपसभापति, सभापति, पार्टीका सदस्यहरू सबै एउटा विधि पद्धतिमा रहनुपर्छ भनेर निरन्तर पार्टीभित्र आवाज उठाउने मान्छे एउटा म हुँ। र त्यो आवाज उठाइरहँदाखेरि मलाई दुःख लागेको थियो कि योभन्दा अगाडि नै डाक्टर मुकुल ढकालप्रति पार्टीले धेरै कुराहरूको उ गर्नुपर्थ्यो, तर त्यो कहिले पनि गरेन। अब चाहिँ नि यो एउटा यस्तो ठाउँमा पुग्यो कि पार्टीको त्यत्रो महत्त्वपूर्ण प्रतिवेदनलाई बजारिया हल्ला बनाउने, चिया गफको ठट्टा गफ बनाउने, अनि पार्टीमा टिका टिप्पणी गर्न पाइन्छ। पार्टीभित्र असाध्यै आलोचनामा चेत राख्ने मान्छे मध्ये एउटा म हो नि त। तर व्यक्तिगत कुराहरू त्यो पार्टीको प्रतिवेदन भन्न लायक छ, जो हामीले सार्वजनिक गरेका छौँ त्यो छैन। पार्टीको प्रतिवेदन त एउटा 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 फर्मेटमा हुन्छ, त्यसले एउटा वस्तुगत विषयहरूको विश्लेषण गर्छ।
ओके सन्तोषजी, हाम्रा दर्शकहरूले तपाईँको आशय बुझ्नु भएको जस्तो मलाई लाग्छ। अब एकातिर वर्तमान गठबन्धन धर्मराएर सरकार ढल्ने अवस्थामा छ, एमाले सरकारलाई दिएको समर्थन फिर्ता लिइसक्यो, अब नयाँ अवस्थामा अगाडि बढ्नुपर्नेछ। प्रधानमन्त्रीले सायद एक महिनाभित्र विश्वासको मत फेरि लिने प्रयास गर्नुहुनेछ। अब त्यसले गर्दा सत्ताको एउटा प्रमुख घटक राष्ट्रिय स्वतन्त्र पार्टीलाई गम्भीर धक्का लाग्ने, अलिकति तनाव सिर्जना हुने त्यो अवस्था भइरहेको बेला पार्टीभित्र यो प्रकारको अवस्था आयो, महामन्त्रीलाई निलम्बन गर्नुभयो, पार्टीको आन्तरिक राजनीतिमा समेत यो प्रकारको समस्या देखिएपछि राष्ट्रिय स्वतन्त्र पार्टीलाई यसले के प्रभाव पार्छ? अब राष्ट्रिय स्वतन्त्र पार्टी कसरी अगाडि बढ्छ, यो दुईवटै कुरालाई ब्यालेन्समा राखेर अगाडि बढ्नको लागि?
दुईटा कुरा यहाँले महत्त्वपूर्ण प्रश्न उठाइदिनु भयो। एउटा कुरा अहिले राजनीतिक अवस्था जो परिवर्तन भयो, जस्तो भयो, त्यसमा त्यसलाई राष्ट्रिय स्वतन्त्र पार्टीले स्वाभाविक रूपमा लिएको छ। यद्यपि हामी राजनीतिक अस्थिरताको पक्षमा छैनौँ, राजनीतिक स्थायित्वतिर जानुपर्छ, जनताको मुद्दाहरूलाई निराकरण गर्नलाई हामीले स्थायी राजनीतिक कदमहरू चाल्नुपर्छ भन्ने कुरामा हामी विश्वास गर्छौँ। लोकतन्त्रको सामान्य अवधारणाभन्दा विरुद्ध संसदमा दुईटा ठुला शक्ति, पहिलो र दोस्रो दलले सरकार नबनाएको भए हुन्थ्यो, एउटाले सरकार बनाउँदा अर्काले त्यसलाई चाहिँ नि निगरानी गरिदिएको भए हुन्थ्यो भन्ने हाम्रो चाहना हो। त्यो हाम्रो चाहना हुनुपर्छ भन्ने छैन, हामी त्यो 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 हाम्रो विश्वास हो। त्यसलाई हामीले सामान्य रूपमा लिएका छौँ र हामी एउटा प्रतिपक्षको भूमिका खेल्नेछौँ। जहाँसम्म पार्टीको आन्तरिक कुरा थियो, कहिलेकाहीँ लाग्छ सबै कुराहरू एकैचोटि भए अब बर्बादै भयो कि हो भन्ने जस्तो लाग्छ, तर कस्तो हुँदो रहेछ भने त्यो समय आउनुपर्ने रहेछ। अब राष्ट्रिय स्वतन्त्र पार्टीको जीवनमा राष्ट्रिय स्वतन्त्र पार्टीलाई पनि सुदृढीकरण गर्ने एउटा यो राम्रो मौका आएको छ। यहाँ कुरा एउटा व्यक्तिको छैन, कुरा सिङ्गो पार्टीको छ। हामीले हिजो कुन दुःख कसरी मेहनत गरेर पार्टी बनायो, तपाईँहरू प्रत्यक्षदर्शी हुनुहुन्छ। हामी कस्ता कस्ता उल्झनहरूमा परेर आयौँ, कस्तो कस्तो बेजोड बेजोड विषयलाई हामीले त्यसलाई एकदम बौद्धिकताका साथ, एकदम परिपक्वताका साथ त्यसलाई चाहिँ नि सम्हाल्दै आयौँ। र आजको दिनमा पनि यो हिजो जे भयो सुन्दाखेरि यो राम्रो होइन, म आफूलाई पनि राम्रो लागेको छैन। एउटा त्यत्रो यो यङ एउटा एकदम युवा महामन्त्री जसको एउटा परिकल्पना हुनुपर्थ्यो, जसले एउटा समाजको रूपान्तरण गर्ने एउटा मार्ग निर्देशन गर्नुपर्थ्यो, तर त्यसो नगरेर सत्ताको कुरा गर्ने, पावरको कुरा गर्ने, आफ्नै मान्छेहरू, आफ्नै पार्टीका सदस्यहरूसँग राम्रोसँग उठबस नगर्ने, अनि यावत कुराहरू बाहिर गएर गर्ने र पार्टीले बनाउनु पर्ने मान्छे पार्टी भत्काइदिन्छु, पार्टी सकाइदिन्छु भनेर त्यो जस्तो खाले त्यस्तो त्यो गरेर त्यसरी त हुँदैन। त्यो अराजकतावाद राष्ट्रिय स्वतन्त्र पार्टीमा मात्रै होइन, कुनै पनि पार्टीमा हुनु हुँदैन। हामीले हिजो जे गरेका छौँ त्यसले राष्ट्रिय स्वतन्त्र पार्टीको आगामी पार्टी जीवनलाई अझ लोकतान्त्रिक, अझ फराकिलो र अझ सङ्गठित हुनलाई नै यसले प्रेरणा दिन्छ भन्ने मेरो बुझाइ हो।
अब अन्त्यमा तपाईँ राष्ट्रिय स्वतन्त्र पार्टीको प्रमुख सचेतक पनि हुनुहुन्छ संसदभित्र। अब सरकार अल्पमतमा परिसकेको अवस्था छ, जनताले दिएको म्यान्डेट अनुसार तपाईँहरूको पार्टी चौथो ठुलो दल पनि हो। अब सरकार अल्पमतमा परेर दुईवटा ठुला दलहरू मिलेर सरकार बनाउँछु भन्दाखेरि प्रधानमन्त्रीले मार्ग प्रशस्त गर्नु भएको छैन। हो, संविधानले उहाँलाई त्यो सुविधा दिएको छ, एक महिनाभित्र विश्वासको मत संसदभित्र लिएर देखाउने, तर त्यो सम्भावना अलिकति जीर्ण देखिन्छ। यस्तो अवस्थामा राष्ट्रिय स्वतन्त्र पार्टी चाहिँ हामी राजीनामा दिँदैनौँ, हामी चाहिँ नि अझै पनि सरकारमा रहिरहन्छौँ, यो सरकार ढलेपछि चाहिँ प्रतिपक्षमा बस्छौँ भन्ने अभिव्यक्ति दिइरहेको छ। यसले राष्ट्रिय स्वतन्त्र पार्टीको छविलाई थप धुमिल बनाउँदैन? तपाईँहरूको भूमिका अबको यो एक महिना के रहन्छ?
तपाईँले हामीलाई अलिक बुझ्नु भएन छ। हामीले सुरुदेखि भनेका छौँ, सरकार निर्माणको नयाँ प्रक्रिया सुरु नभइकन हामी एकदमै हौसिएर एकदमै अल्लारेपन देखाएर राजीनामा दिने कुरा भएन, किनकि हामी अन्तिम समय यो गठबन्धनको पक्षमा रहन्छौँ, किनकि यो गठबन्धन हामीद्वारा पनि निर्माण गरेको हो भन्ने हामी स्पष्टताका साथ हामीले हिजो भन्यौँ। र आज हामी अहिले 8 बजे गएर सामान्य प्रधानमन्त्री राजीनामा बुझाउँदैछौँ, किनभने अब सरकारको प्रमुख घटक नेकपा एमाले फिर्ता लिइसके पछाडि सरकारमा बसेर सरकार अल्पमतमा पर्यो र हामीले बहुमतलाई कदर गर्नुपर्छ।
सन्तोषजी, तपाईँले हामीहरूको लागि पनि एउटा ब्रेकिङ कुरा गर्नुभयो। अहिले 8 बजे राष्ट्रिय स्वतन्त्र पार्टीका सबै मन्त्रीहरूले राजीनामा बुझाउँदैछन्, यसको अर्थ
हो, हामी जाँदैछौँ, हामी बुझाउँदैछौँ। अब त्यो बाँकी कुराको मलाई के लाग्दैन भने सामान्य पुष्पकमल दाहाल प्रधानमन्त्री जस्तो परिपक्व नेपालको राजनीतिक खेलाडी, जसको नेतृत्वमा नेपालमा धेरै राजनीतिक परिवर्तनहरू भए, उहाँले पनि अब यो काङ्ग्रेस र एमाले प्रष्टसँग अर्को सरकार बनाउने भन्ने जो राजनीतिक घटनाक्रम भएको छ, त्यस पछाडि उहाँले पनि त्यसो गर्नुहुन्छ भन्ने कुरा मलाई लाग्दैन। यद्यपि त्यो कुरा आएको छ, तर त्यसमा हाम्रो खास ठुलो कुरा केही पनि छैन। हामी अहिले 8 बजे सामान्य प्रधानमन्त्रीलाई भेटेर हाम्रा मन्त्रीहरूले राजीनामा दिनुहुनेछ र हामी मार्ग प्रदर्शन गर्नेछौँ। हामी अब जनताको पक्षमा
भनेपछि तपाईँहरू अर्थात् राष्ट्रिय स्वतन्त्र पार्टीले पनि प्रधानमन्त्रीलाई राजीनामा दिएर मार्ग प्रशस्त गर्नको लागि नै सुझाव दिनुभएको छ, दिनुहुन्छ?
होइन, हाम्रो कुरा त्यो गर्ने उहाँले हो, मैले मेरो कुरा गरेँ, मलाई त्यस्तो लाग्दैन। उहाँले त्यस्तो जसरी बाहिर हल्ला आएको छ नि त्यस्तो गर्नुहुन्छ जस्तो लाग्दैन। यद्यपि त्यो उहाँको संवैधानिक अधिकार हो, उहाँले त्यो गर्न पाउनुहुन्छ, तर हामी चाहिँ अब सरकारमा रहँदैनौँ, हामी राजीनामा बुझाउन जान्छौँ।
हुन्छ सन्तोषजी, यहाँलाई यो समयको लागि म एपी न्युज टाइमको तर्फबाट धेरै धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो सन्तोष परियार, राष्ट्रिय स्वतन्त्र पार्टीका प्रमुख सचेतक। उहाँसँग हामीले प्रत्यक्ष रूपमा कुराकानी गऱ्यौँ राष्ट्रिय स्वतन्त्र पार्टीको पछिल्लो परिस्थितिको विषयमा र कुराकानीकै क्रममा उहाँले हामीलाई जानकारी दिनुभएको छ कि राष्ट्रिय स्वतन्त्र पार्टीका सरकारमा सहभागी भएका सबै मन्त्रीहरूले अहिले 8 बजे प्रधानमन्त्री निवास बालुवाटारमा गएर सरकारबाट फिर्ता हुने औपचारिक रूपमा निर्णय गरिसकेपछि राजीनामा बुझाउँदैछन् र राष्ट्रिय स्वतन्त्र पार्टी अहिले 8 बजेपछि सरकारबाट औपचारिक रूपमा बाहिरिँदैछ।